नमस्कार सबैजनालाई। हामीले सुन्ने गरेको कुरा के हो भने राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। यो राजनीति भनेको सम्भावनाहरूको खेल हो भनेर हामीले विगतदेखि नै सुन्दै आएका हौँ। तर म यो सबै कुरा चाहिँ मान्न तयार छैन। किन छैन भने यदि राजनीतिमा जे कुरा पनि सम्भव छ, अघिल्लो दिन तिनैलाई गाली गर्दै हिँड्न सम्भव छ, भोलिपल्ट तिनैसँग चाहिँ हातमा हात मिलाउन, काँधमा काँध मिलाउन पनि सम्भव छ। अघिल्लो दिन तिनैलाई विदेशी दलाल भन्ने, पछिल्लो दिन तिनैसँग काँध हालेर हिँड्ने, अघिल्लो दिन तिनैलाई भ्रष्टाचारी भन्ने, पछिल्लो दिन तिनैसँग चाहिँ साथ सहयोग गर्ने, सहकार्य गर्ने, यो किसिमको सम्भव छ राजनीतिमा भन्ने हो भने त यत्रो जेनजी आन्दोलन गरेर अनि यत्रो मत परिवर्तन गरेर जे अपेक्षा गरेर जनताले चाहिँ जिताएर पठाएको छ त्यसको केही पनि सम्बोधन भएन। सम्भावनाकै खेल हो, जे पनि सम्भव छ भन्ने हो भने हामीले पठाएको त गालीगलोचको राजनीति नगर्नुहोस्, भ्रष्टाचारको राजनीति नगर्नुहोस्, सम्भावनाको खेल हो भनेर चाहिँ अघिल्लो दिन यो चाहिँ हाम्रो दुश्मन हो भन्ने, भोलिपल्ट यो चाहिँ हाम्रै साथी हो भन्ने नगर्नुहोस्। कम्तीमा सुरुमै एउटा क्लियर भिजन बोकेर हिँड्नुहोस् भनेर पठाएको हो नि त। सम्भावनाको खेल हो, हामी मिलिहाल्छौँ, आज यता भोलि उता हो, यो होइन के। यो तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूलाई जनताले जिताएर पठाएको केही पनि अर्थ छैन। यो तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरू हिजो एमाले, काङ्ग्रेस, माओवादीले जे गरेको हो तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू केही त नयाँ गर्नुहोस्, मान्छे मात्रै नयाँ भएर हुँदैन, केही त नयाँ गर्नुहोस्। यदि तपाईँहरू मान्छे मात्रै नयाँ, हामी छँदैछौँ, अरू सबै कुरा चल्दै जान्छ भन्ने हो भने तपाईँहरूबाट पनि परिवर्तन सम्भव छैन। आफूलाई चित्त बुझ्दाखेरि चाहिँ त्यही मान्छे राम्रो, अनि आफूलाई नबुझ्दाखेरि चाहिँ त्यही मान्छे खराब हुने, यस्तो खालको हुँदैन। तपाईँहरूले जसरी एकले अर्कोलाई विदेशी दलाल, विदेशीबाट चाहिँ परिचालित, विदेशबाट आयातित भन्नुहुन्छ नि, त्यो कुरा प्रमाणित गरेर देखाइदिनुहोस् न। हामी सबैले थाहा पाऊँ कि को चाहिँ विदेशी दलाल रहेछ, को चाहिँ विदेशबाट आयातित रहेछ, को चाहिँ परिचालित रहेछ भन्ने कुरा हामीले सबैले थाहा पाऊँ क्या। तपाईँहरू भन्दै मात्रै नहिँड्नुहोस् क्या, प्रमाणित गरिदिनुहोस्। यदि प्रमाणित गर्न सक्नुहुन्न भने, तपाईँसँग प्रशस्त आधार छैन भने तपाईँहरू नबोल्नुहोस् त्यस्तो कुरा। हाम्रो देशमा अहिले कस्तो भयो भने अलिकति सत्य कुरा बोलिदियो भनेदेखि, यथार्थ जे हो त्यही कुरा बोलिदियो भनेदेखि त्यो चाहिँ विदेशी दलाल हुने, त्यो चाहिँ आयातित हुने गरेको छ क्या। सत्य कुरा बोल्ने मान्छेलाई विदेशी दलाल नदेखाउँ, सत्य कुरा बोल्नेलाई यो सत्य बोल्ने मान्छे हो मात्रै देखाउँ क्या।